Welcome to my channel All in One Information.
सर्वप्रथम तपाईहरुले EDV 2025 को रिजल्ट हेर्नको लागि सर्वप्रथम तपाई मोबाइलबाट हेर्दै हुनुहुन्छ भने तपाईले क्रोम ब्राउजर अन गर्नुस् र कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने तपाईसँग कुन एप्लिकेसन छ त्यही अनुसार तपाईको भर्जन अनुसार तपाईको विन्डो अनुसार कुनमा छ यसरी तपाई जान सक्नुहुन्छ। गुगलमा गए पनि हुन्छ, मोबाइलबाट क्रोम ब्राउजरमा गए पनि हुन्छ। यहाँनिर तपाई क्रोम ब्राउजरमा गएर सर्च गर्नुहोला EDV result 2025 भनेर सर्च गर्नुहोला। 2025 को हेर्नको लागि यहाँनिर मैले सर्च गर्छु। तपाईहरुले EDV result 2025 हान्नुभयो भने यहाँनिर तपाईहरु सामु एउटा वेबसाइट खुल्छ। यहाँनिर रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर खुल्छ। यहाँनिर रहेको छ फर्स्टमा, त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुको मोबाइलमा हेर्दै हुनुहुन्छ भने पनि ल्यापटपमा हेर्दै हुनुहुन्छ भने पनि यहाँनिर दिएको छ। यहाँनिर तपाईको 25 र 24 को लागि दिएको छ। तपाईहरु सामु अहिले 25 को आइ नसक्दा तपाईहरुले यहाँनिर क्लिक गर्नुभयो भने तपाईहरुको 24 को मात्र क्लिक हुन्छ। त्यसैले तपाई यहाँनिर दुईवटा अप्सन दिन्छ। 25 को आयो भने तपाईले 25 कोमा सिलेक्ट गर्नुहोला 2025 मा, अनि त्यसपछि कन्टिन्यू फेरि क्लिक गर्नुहोला। यसपछि welcome भनेर आउँछ, यसपछि फेरि कन्टिन्यू गर्नुहोला। तपाईले यसमा कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईले यहाँनिर अर्को इन्टरफेस खुल्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर मैले क्लिक गरेँ, यसपछि तपाईहरु सामु यस्तो इन्टरफेस ओपन हुन्छ। यहाँनिर रहेको छ एक नम्बरमा, पहिलो नम्बरमा दिएको छ यहाँनिर तपाईहरुको कन्फर्मेसन नम्बर। तपाईहरुले डिभी भर्ने बेला सक्सेसफुल भनेर देखाएको बेला त्यहाँनिर तपाईको कन्फर्मेसन नम्बर पनि दिएको हुन्छ। तपाईले त्यो हान्नुपर्ने हुन्छ। सर्वप्रथम यहाँनिर दिएको छ। यसरी तपाईले पहिलो नम्बरमा 16 अङ्कको तपाईहरुको कन्फर्मेसन नम्बर हुन्छ, त्यहाँनिर टाइप गर्नुहोस्। त्यसमुनि दुई नम्बरमा दिएको छ तपाईको लास्ट नेम के हो त्यो हान्नु होला। यहाँनिर दुई नम्बरमा लास्ट नेम भनेको छ। त्यसपछि यहाँनिर तेस्रो नम्बरमा भनेको छ तपाईहरु जन्मेको इयर मात्र हाल्नुपर्ने हुन्छ इङ्ग्लिस डेट अनुसार। तपाईको कन्फर्मेसन नम्बर राख्नु भएको छ स्क्रिनसट गरेर भने त्यसैमा छ तपाईको इङ्ग्लिस डेट हाल्नुपर्ने हुन्छ, इयर मात्र हाल्ने। यहाँनिर यसरी हालिसकेपछि मुनि तपाईहरु सामु एउटा क्याप्चर दिन्छ। यो यहाँनिर तपाईले बुझ्नु भएन भने यसरी रिफ्रेस पनि गर्न सक्नुहुन्छ। मैले रिफ्रेस गरेँ, यो क्लियर बुझिन्छ। यसरी यहाँनिर तपाईहरुको जे दिएको छ उपरि त्यहीले स्मल क्यापिटल जे दिएको हुन्छ त्यही अनुसार तपाईले यहाँनिर हान्नु होला। यहाँनिर उपरिबाट जे दिएको छ त्यही हान्नु होला। क्लियर मिलेन भने फेरि सबमिट हुँदैन। तपाईले त्यो एकदम क्यापिटल स्मल जे छ त्यही हान्नु होला। यसरी हानिसकेपछि मुनि सबमिट बटन रहेको छ, त्यसमा एकपटक क्लिक गर्नु होला। त्यसपछि तपाई सामु यो क्लिक गरिसकेपछि तपाईको रिजल्ट ओपन हुन्छ। म यसै भिडियोको अन्तिममा तपाईको रिजल्ट परेको कस्तो हुन्छ र नपरेको कस्तो हुन्छ भनेर देखाउँछु। र तपाईको कन्फर्मेसन नम्बर हराएको छ भने पनि तपाईले रिजल्ट हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईले कन्फर्मेसन थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर दिएको छ फर्स्टमा कन्फर्मेसन नम्बर भनेको छ, त्यसमा टाइप गर्ने अप्सन मुनिबाट तपाईको फर्गेट कन्फर्मेसन नम्बर भनेर दिएको छ, त्यसमा क्लिक गर्नु होला। तपाईले कन्फर्मेसन नम्बर फर्गेट गर्नुपर्नेछ। त्यसपछि यहाँनिर रहेको छ तपाईको कुन इयरको यहाँनिर फर्गेट गर्ने भनेर दिएको छ। यहाँनिर तपाईको इयर यहाँनिर 24 मात्र दिएको छ। तपाईले मैले 25 हान्न खोजेँ, 25 दिएन, 24 मात्र दियो। तपाईको रिजल्ट आइसकेपछि तपाईहरुको 25 पनि दिन्छ। मैले यहाँनिर 24 सेलेक्ट गरिसकेँ, यहाँनिर राइट देखाएको छ। त्यसपछि पहिलो अप्सन दिएको छ लास्ट नेम भनेको छ, त्यहाँनिर तपाईको थर के हो त्यो हान्नु होला लास्ट नेम। त्यसपछि मुनिबाट रहेको छ फर्स्ट नेम, तपाईको नाम के हो त्यो राख्नु होला। त्यस मुनिबाट तपाईहरुको यहाँनिर मैले अप्सनमा रङ राखेको रहेछु। तपाईले लास्ट नेम उपरि भनेको छ त्यसमा थर राख्नु होला। मुनि फर्स्ट नेम भनेको छ तपाईको नाम राख्नु होला। मिडल नेम छ भने राख्नु होला, नत्र नो मिडल नेम भनेर त्यहाँनिर टिक लगाउनु होला। त्यसपछि यहाँनिर तपाईको डेट अफ बर्थको महिना राख्नु होला। यहाँनिर के हुन्छ 0102। तपाईले महिनाको नाम लेख्ने होइन, तपाईले यहाँनिर कुन महिनाको त्यो अङ्क राख्ने हो। तपाईले यहाँनिर मैले राख्छु, यसरी नै तपाईले राख्नु होला। 01 राखेँ यहाँनिर मैले। त्यसपछि डे तपाई कुन दिनको हो त्यो राख्नु होला। त्यसपछि यहाँनिर 04 राखेँ मैले। त्यसपछि तपाईको इयर कुन इयरको तपाई त्यो राख्नु होला। त्यस मुनिबाट तपाईको इमेल आइडी राख्नु होला। यहाँनिर तपाईले इमेल आइडी राख्नुपर्ने हुन्छ। तपाईको EDV भर्ने बेला जुन इमेल आइडी राख्नु भएको थियो त्यही इमेल आइडी यहाँनिर राख्नु होला। र यसरी मैले इमेल आइडी राखेँ।
यसरी तपाईले इमेल आइडी राखिसकेपछि त्यस मुनिबाट रहेको छ तपाईले क्याप्सन हान्नुपर्ने हुन्छ। यहाँनिर रहेको छ, तपाईले यहाँनिर दिएको जुन दिएको छ त्यसलाई मुनिबाट हान्न सक्नुहुन्छ। तपाईले यहाँनिर क्लियर बुझ्नु भएन भने यसलाई रिफ्रेस पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले हानिसकेपछि मुनिबाट सबमिट रहेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईको इमेल एड्रेसमा मेल आउँछ तपाईको कन्फर्मेसन नम्बरको। फेरि तपाईको त्यो कन्फर्मेसन नम्बर आइसकेपछि यसभन्दा अगाडि मैले इडिबीको रिजल्ट कसरी हेर्ने भन्दा सुरुमा भनेको थिएँ, त्यसरी नै तपाईले फेरि कन्टिन्यू गरेर तपाईको रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुको रिजल्ट पर्यो भने यस्तो देखाउँछ तपाईहरु सामु, यसरी देखाउँछ। तपाईहरुको एउटा यहाँनिर लोगो छ, त्यसपछि यहाँनिर अर्को साइडमा यस्तो दिन्छ र यस मुनिबाट तपाईहरुको आफ्नो डिटेल दिन्छ र यसरी डिटेल दिन्छ। तपाईहरुको डिटेल मैले देखाएको छैन। त्यस मुनिबाट यो लेखिएको हुन्छ, "You have been randomly selected for further processing in the diversity immigration visa program for the fiscal year 2024" भनेर यसरी तपाईलाई 24 को परेको यसरी दिएको थियो भने त्यस मुनिबाट तपाईहरुको 25 को परेको छ भने 25 भनेर लेख्छ। यसरी तपाईको यो दिएको छ भने तपाईले इडिबी 2025 परेको हुन्छ। त्यसपछि यो सकिसकेपछि यसको मुनिबाट हुन्छ तपाईहरुको लेफ्ट साइडमा, त्यहाँनिर तपाईको केस नम्बर पनि दिएको हुन्छ, अन्य डिटेल पनि मुनिबाट दिएको हुन्छ। त्यो तपाईले आफै थाहा पाउन सक्नुहुन्छ। यस मुनिबाट तपाईहरुको केस नम्बरहरू पनि दिएको हुन्छ। तपाईको डिटेल यस्तो पर्यो भने तपाईको डिभी परेको हुन्छ। तपाईको डिभी परेको छैन भने यिनी कुराहरू देखाउँदैन, तपाईलाई दुई तीन लाइनमा केही कुराहरू लेखिएको हुन्छ। यस्तो छैन भने तपाईको परेको हुँदैन भनेर तपाईले थाहा पाउनु होला।
Thank you for watching this video. Please subscribe.